आज चाहिँ मेरो अङ्कलको इङ्गेजमेन्ट छ गाइजहरू। सो यत्तिकै चलफल भइरहेछ गाउँतिर। हेलो एभ्रिवान, आज चाहिँ म हजुरहरूलाई मेरो पुरानो घर देखाउँछु ल। उता हेर्नु सक्नुहुन्छ, यो घर चाहिँ पहिला हामी बस्थ्यौँ, अहिले चाहिँ यस्तो परिस्थिति भइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ, पहिला मैले यहाँ अगाडि पुरै गार्डन बनाएको थिएँ क्या, तर अहिले छैन, किनभने हामी यहाँ बस्दैनौँ, त्यही भएर यस्तो कपडा खाना भएको छ। सो अब कुनै दिन आउनु पर्ला सफा सफा गर्न। अनि यस्तै हो गाइजहरू, क्यार्नु झ्याउलाइसक्यो मलाई त। एउटा आइफोन आउँछ गाइज। यहाँ चाहिँ हाम्रो इङ्गेजमेन्ट हुने ठाउँ हो, मतलब अङ्कलको इङ्गेजमेन्ट भइरहेछ। यो चाहिँ हाम्रो पुरानो घर हो, यता हेर्नु सक्नुहुन्छ। हाम्रो धनगढीतिर चाहिँ यस्तो हुन्छ क्या गाउँतिर भनेपछि। गाइजहरू कति धेरै आइफोन आइहाल्छ हेर्नु त, यस्तो हुन्छ क्या हाम्रो गाउँतिर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, तराई तराई त हो, यस्तो हुन्छ गाइजहरू। अनि म चाहिँ यस्तो देखिरहेको छु आज, यस्तै हो। म दादालाई देखाउँछु ल, मेरो दादा कस्तो राम्रो राम्रो देखिनु भयो। हेलो गाइज, इधर देखो जरा। उता हाम्रो दाइ चाहिँ आज ह्यान्डसम ह्यान्डसम देखिनु भयो। उता चाहिँ मेरो बाबा हुनुहुन्छ। हेलो उहाँ चाहिँ मेरो बाबा, उता चाहिँ मेरो बहिनी। अब म मेरो मम्मीलाई देखाउँछु है, मम्मी कहाँ जानुभयो। हाम्रो चाहिँ यस्तो हुन्छ क्या, यता हेर्न सक्नुहुन्छ। उता चाहिँ मेरो मम्मी हुनुहुन्छ, खाना पकाइराख्नु भएको छ। अनि यता चाहिँ मेरो भाउजूहरू, आन्टी त देख्दा, उता मेरो आन्टी हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो काकीहरू छ। अरे गल्ती से मिस्टेक हो गई। ऊ काकी, ऊ आन्टी होइन आन्टी। उता चाहिँ मेरो नाना हुनुहुन्छ दरबार। अनि उता चाहिँ मेरो बडा हुनुहुन्छ, यता मेरो बाजे हुनुहुन्छ, यता बाजे हुनुहुन्छ, उता चाहिँ मेरो ठुलो अङ्कल। अङ्कल हेलो गर्दा कोही नि यहाँ। उता मेरो ठुलो अङ्कल, उता सानो अङ्कल। उहाँ अङ्कलको चाहिँ इङ्गेजमेन्ट थियो आज। एन्ड अरू को छ मेरो बजेले देखाउँछु गाइजहरूमा। अब मेरो फुपूहरूलाई देखाउँछु। यता चाहिँ मेरो मितिनी बस्नुभएको छ, त्यो देखो त कुञ्ज, उहाँ चाहिँ मेरो मितिनी हो। अनि उता चाहिँ मेरो फुपू, दुईजना फुपू, अनि यता नि फुपू हो। अनि मेरो नानी, उहाँ चाहिँ मेरो मम्मीको मम्मी, मेरो नानी। अनि यतिको रमाइलो भइरहेछ। मेरो बाबा कस्तो ह्यान्डसम थियो गाइजहरू। मेरो बाबाको पाइन्ट कस्तो देखेछ भन्नु त ल कमेन्ट गर्नु होला। के भन्छ, मेरो मम्मीले चाहिँ बिहान बिहान मेरो बाबालाई गाली गर्नुभयो पाइन्ट मन नपरेर, बट ह्यान्डसम ह्यान्डसम देख्नु भएको छ मेरो बाबा चाहिँ। राम्रो छ कि अच्छी है, इन्नो ह्यान्डसम देखाउनु त मेरो बाबा। बिचरो मेरो बाबा सुधो होइन, त्यो एक दिन अब गिर्दै थिएँ। उता चाहिँ मेरो बजै हुनुहुन्छ गाइज। बजै चाहिँ छुट्टिनु भएको थियो, अघि कता जानुभएको थियो। अनि अहिले चाहिँ मेरो पुरै फ्यामिली मैले इन्ट्रोड्युस गराइसकेँ। एउटा फुपू छ कि मेरो, रोक म देखाउँछु ल। बाबु यहाँ त, बाबु यहाँ आउन। यहाँ चाहिँ मेरो बाबु ह, यो चाहिँ मेरो अङ्कलको सानो फुच्चु ह। हेलो भनिदिउ त। ऊ चाहिँ अहिले मेरो बाबुलाई चाहिँ खसाएर कसले पो चुट्टो लगाइदिएको, चोट लगाइदिएको मेरो बाबुलाई, कसले लगाइदिएको? अब नखेल ल उसँग ल। ऊ मेरो बहिनीले मुख फुलाएर बसेछ, राम्री राम्री भएर। आमामा मेरो कुर्ता लाएर नक्क। ऊ मास्टर माइन्ड, ऊ सिकाउने मान्छे उता, अनि उता गर्ने मान्छे। अब यस्तै हो गाइजहरू, गाउँमा अब हल्का रमाइलो गर्दै बसेछौँ हामी। मेरो हात दुखिसक्यो, मेरो फुच्चु जमान भइसक्यो यार। अहिले त यति सानो थियो यो फुच्चु, अहिले कति ठुलो भइसक्यो। यति सानो थियो यार पहिला त। ऊ अनि उता मेरो फुपूको छोरा, हेलो भनिदेऊ। हेलो क
हेलो।
नाम के हो तिम्रो? प्रतीक राणा। गीत गाइदेऊ त एउटा गीत गाइदे त। ऊ मेरो फुपूको छोरी मलाई लिएन भनेर रिसाहा।
ऊ सैदी। अनि यहाँ चाहिँ यत्रो मान्छे छ गाइजहरू। अब अरू के भनौँ होइन, बोल्दा बोल्दा के के बोलौँ, यस्तै हो। कुन की है गुन्ज, तुम त चाबी नहीं गिरा, मेरो गुन्ज की है? ए बच्चे लोग ले गए हैं। चोर चोर चाबी चोर कौन चुराई चाबी? ए चाबी चुराता है।
कहीं चाबी कुर्सी तरह गिरी रहा है कहीं ले।
कुर्सी तर गिरी रहा पर कुर्सी वाली ना पूछी।
हाँ, अब मुई।
यस्तै हो गाइज, हामी चाहिँ हाम्रो अङ्कलको यहाँ इङ्गेजमेन्टमा गइरहेछौँ होइन। उता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ एन्ड गाउँमै छ, त्यही भएर हामी चाहिँ हिँडेर। उता चाहिँ मेरो बाबा बस्नुभयो अनि उतापट्टि हाम्रो बेहुला बस्नुभयो, उता हेर्न सक्नुहुन्छ। यस्तै हुन्छ हाम्रो यहाँ त।